नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतका बाढी पीडितलाई घर बनाउन 31 करोड दिने कर्णाली सरकारको निर्णय। अबको 15 दिनभित्र लागत सङ्कलन गरी आवश्यक रकम वितरण गरिने। राष्ट्रिय जनगणना 2078 विश्वासिलो र गुणस्तरीय बनाउन सुझाव। जनगणना गर्नका लागि देशभर करिब 40,000 कर्मचारी परिचालन गरिने। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन बुधबार सम्पन्न। अधिवेशनबाट 5वटा महत्त्वपूर्ण विधेयक पास भएको सभामुख शाहीको भनाई। सरकारद्वारा वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र जारी। हतारमा परिपत्र गरेको भन्दै गृह मन्त्रालयको आलोचना। सरकारले सगरमाथाको उचाइ मापन गर्दै सगरमाथाको उचाइ घटेको भन्ने भनाई आफूलाई पत्यार नलागेको प्रधानमन्त्री ओलीको भनाई। कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै चिकित्सकहरू आन्दोलित। चिकित्सक आन्दोलित हुँदा बिरामी मारमा। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले बाढी पीडितका प्रति परिवार घर बनाउन 3 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मंगलबार साँझ बसेको 40औं मन्त्री परिषद बैठकबाट घर निर्माणका लागि प्रति परिवार 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। 2071 साउनमा आएको बाढीबाट घरवासविहीन बनेका बाढी पीडितको वास व्यवस्थापनका लागि उक्त रकम दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। सरकार बाढी पीडित जनतालाई छानोमुनि ल्याउन लागि परेको भन्दै मन्त्री केसीले सुर्खेतका 1045 बाढी पीडित तथा अन्य जिल्लाका बाढी पीडितलाई छानोमुनि ल्याउन सरकारले प्रति परिवार 3 लाख बजेट दिने निर्णय गरेको बताउनुभयो। मन्त्री केसीले स्थानीय तहसँग समन्वय गरेर जग्गा भएकाहरूलाई किस्तामा रकम दिने र नभएकाहरूको हकमा नमुना एकीकृत बस्तीको रूपमा विकास गरिने जानकारी दिनुभयो।
71 सालदेखिको बाढी पीडितहरूको समस्या समाधान कसरी गर्छ सरकारले भनेर हेरिरहेको र हाम्रो समिति पनि बनेर काम अगाडि बढाइरहेको सन्दर्भमा हामीले बाढी पीडितसँग सम्बन्धित एउटा निर्णय, महत्त्वपूर्ण निर्णय गरेका छौँ। खास गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्ताव गरेको बाढी पहिरो पीडितहरूलाई आवास निर्माणका लागि प्रति परिवार रु 3 लाख उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यो जग्गा भएकाहरूको हकमा तत्काल हामी काम सुरु गर्ने, किस्ता वाइज हामीले दिन्छौँ। जग्गा नभएको हकमा जमिनको व्यवस्थाका निम्ति पनि सरकारले पहल गर्छौँ र त्योलाई एकीकृत बस्ती विकासका हिसाबले अगाडि बढाउने गरी हामी एउटा डिजाइनमा एउटा मोडेल खडा गर्छौँ र त्यसलाई एउटा मोडेल गाउँको रूपमा पनि हामी त्यसलाई निर्माण गरेर जान सकिन्छ। एकीकृत बस्ती विकासको एउटा नमुना देखाउने गरी हामी जान सोचिरहेका छौँ। जसको जग्गा छैन, जमिन भएकाहरूको हकमा पनि हामी अलिकति डिजाइन गरेर यस्तो खालको गर्ने भनेर हामी डिजाइन दिन्छौँ।
यस्तै मंगलबारकै बैठकबाट गत शुक्रबार र आइतबार परेको असिनाबाट पीडित बनेका दैलेखका कृषकहरूको राहतका लागि 2 करोड रुपैयाँ उपलब्ध गराउने पनि निर्णय गरेको मन्त्री केसीको भनाइ छ। दैलेख लगायतका केही जिल्लामा असिनाले ठूलो क्षति पुगेको भन्दै उहाँले सरकारले अबको 15 दिनभित्रै सबै लागत सङ्कलन गरी स्थानीय तहसँग समन्वय गरेर राहत बाँड्ने योजना रहेको बताउनुभयो।
यो 15 दिनभित्रै, आगामी 15 दिनभित्रै लगत सङ्कलन गरी खास गरी असिना पीडितहरूको हकमा 2 करोड प्रारम्भिक हिसाबले अहिले प्रारम्भिक रूपमा हामी 2 करोड छुट्याएका छौँ। हामी त्यो आवश्यकता पर्यो भने, मान्छे धेरै भयो, पैसाले पुग्ने भएन भने हामी त्यसलाई थपेर जान सक्छौँ र यसका सन्दर्भमा हामी कार्यविधि बनाएर कार्यान्वयन गर्छौँ। कार्यविधि आन्तरिक मामिला मन्त्रालयले बनाउने गरी जिम्मा दिएको छ।
घरवासविहीन परिवारको साथमा प्रदेश सरकार गम्भीर रहेको प्रश्न पार्न पनि पहिलो प्राथमिकतामा राखेर रकम उपलब्ध गराइने मन्त्री केसीको भनाइ छ। उहाँका अनुसार सुर्खेतका बाढी पीडितलाई मात्रै नभई प्रदेशभरिका बाढीबाट घरबारविहीन भएकालाई पनि प्रति परिवार 3 लाख उपलब्ध गराइने भएको छ। बाढी पीडितको व्यवस्थापनका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कार्यविधि निर्माण गरी कार्यान्वयन गर्नेछ। यस्तै जग्गाविहीनका लागि पनि प्रदेश सरकारले नै जग्गा खोजी गरी एकीकृत बस्ती निर्माण गर्ने बताएको छ। मन्त्री केसीले बाली तथा पशु बिमा प्राकृतिक विपत्तिको सामना गर्न सक्ने अचुक हतियार भएको दावी गर्नुभयो।
सरकारले हरेक वर्ष किसानलाई राहत दिन नसके तापनि यस्ता विपदको दीर्घकालीन समस्या समाधान गर्न बीमा गराउन आवश्यक रहेको औल्याउनुभयो। अर्को वर्षबाट मन्त्रालय विभिन्न बीमाको बारेमा कार्यक्रम तयार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बैठकले वीरेन्द्रनगरमा गोदाम घर बनाउने निर्णय समेत गरेको उहाँको भनाइ छ। विश्वासिलो र गुणस्तरीय जनगणनाका लागि गणनाको विधि र प्रक्रियालाई प्रभावकारी बनाउन कर्णाली प्रदेशका सरोकारवालाले सुझाव दिएका छन्। राष्ट्रिय जनगणना 2078 को तयारी सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभाग र तथ्याङ्क कार्यालय सुर्खेत बुधबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमका सहभागीले आगामी जनगणनाले गरिबी, बेरोजगारी र मानव विकासको चित्रण गर्नुपर्ने बताएका थिए।
हामीले 10 दिन म्याप्ने भन्छौँ। अब 10 दिनको क्षेत्र कत्रो फेरि, हिजो त वडाहरू थिए, अहिले त वडा ठुलो छ र एउटा चिनेको मान्छे नि चाहिँदो रहेछ। घर तालचा ला हुन्छ, ऊ गाई के अरे गाई बाख्रा हेर्न वन गएको हुन्छ, ऊ वनै पुग्नुपर्छ। त्यसले गर्दा यी दुई तिनवटा कुराहरू थप्न पर्छ। र स्थानीय तहलाई अघि न सिमदाको अध्यक्षजीले भने जस्तो कहीँ न कहीँ त्यसलाई जिम्मेवारी बनाउन सकिएन भने फेरि पनि गणकका केही तथ्याङ्कहरू छुट्छन्।
तथ्याङ्क सूचना सङ्कलनमा गुणस्तरीयता प्राप्त गर्न सकिएको छैन। त्यसका लागि मैले के अनुरोध गर्न चाहन्छु भने हामीले सैद्धान्तिक रूपमा खारिएका हाम्रा विद्यार्थीहरू छन् र त्यो जनगणनाको समयमा हाम्रा विद्यार्थीहरूलाई यदि गणकको रूपमा परिचालन गर्ने अवसर दिनुभयो भने, त्यो किसिमको मेकानिजम बनाइदिनु भयो भने उनीहरूले प्रत्येक स्टेपको सैद्धान्तिक विषयहरू चाहिँ प्राप्त गरिसकेको हुनाले गुणस्तरीयतामा पक्कै पनि परिवर्तन आउँछ र त्यो सकारात्मक नतिजा प्राप्त गर्न सजिलो हुन्छ।
सबै जनगणना हुन लागेको छ भनेर सबै किसिमका इन्फर्मेसनहरू, तथ्याङ्कहरू त्यही जनगणनामा नै राखेर धेरै एकदम हेभी किसिमको क्वेसनर बनाउने र गर्ने त्यस्तो किसिमको पनि छ। त्यस कारण त्यसरी गर्दाखेरि इररहरू चाहिँ पहिलाको अनुभवमा हेर्दाखेरि इररहरू जति क्वेसनरहरू बढी भयो, जति चिजहरू बढी सोधियो, त्यति इरर हुने प्रोभाबिलिटी चाहिँ बढेर जान्छ। त्यस कारण जनगणना भनेको एउटा डेमोग्राफिक इभेन्ट हो। त्यस कारण डेमोग्राफिक इन्डिकेटरहरू मात्रै आउने किसिमले सर्टेन डेमोग्राफीलाई मात्रै जोड दिएर गर्नुपर्छ कि भन्ने एउटा छ।
फेरि सूचना लुकाउँछ मान्छेले, किन भन्दा के का निम्ति मेरो स्रोत दिने भन्ने कुरा पनि हुँदो रहेछ हाम्रो प्र्याक्टिसमा। अनि अर्को कुरा, अब यो मैले अघि यहाँ उल्लेख किन गरेको भन्दा चाहे त्यो प्रदेश सरकारको तर्फबाट, चाहे तथ्याङ्क विभागबाट वा त सङ्घ सरकारको तर्फबाट तथ्याङ्क सङ्कलन गर्दा स्थानीय परिवेश अनुसार सानो क्याचमेन्ट एरिया हुन्छ गाउँपालिका नगरपालिकाको तर्फबाट, तसर्थ स्थानीय सरकारलाई केवल समन्वयका नाममा समन्वय मात्रै होइन, पुरा जिम्मेवारी सहित यदि दिनुभयो भने मलाई लाग्छ तपाईँले दिएको त्यो तथ्याङ्क अनुसार हामीलाई अब सेकेन्ड्री त नभनौँ, तर सेकेन्ड्री के अरे प्राइमेरी भए पनि सेकेन्ड्री के अरे प्राइमेरी जस्तै किसिमको हामीसँग तत्कालको तथ्याङ्क छ।
प्रत्येक वर्षको बिचमा 10-10 वर्षको बिचमा आउने यो चाहिँ जनगणना यो तथ्याङ्कको चाहिँ ग्याप छ नि, यो ग्यापलाई न्यूनीकरण गर्नका लागि प्रत्येक देश, कुनै पनि देशको जनगणनाको अवस्था, त्यो देशको आर्थिक अवस्था, त्यो देशको सामाजिक अवस्था, त्यो देशको चाहिँ बेरोजगारीको अवस्था, त्यो देशको रोजगारको अवस्था एउटा यो चाहिँ केन्द्रीय तथ्याङ्क जस्तै प्रदेश तथ्याङ्क चाहिँ नि विभाग सञ्चालन गरेर यो भिडिसी प्रोफाइलहरू बन्द गरेर यसलाई चाहिँ सबै ठाउँबाट यहीँबाट चाहिँ कर्मचारीहरू प्रत्येक स्थानीय तहमा राखेर एउटा तथ्याङ्कीय कर्मचारीहरू राखेर प्रदेश अर्थात् प्रत्येक स्थानीय तहमा राखेर तथ्याङ्कहरू प्रत्येक वर्ष प्रदेशबाट प्रकाशन गर्ने, त्यसपछि केन्द्रबाट प्रकाशन गर्ने सिस्टम लागू भयो भने अझै तथ्याङ्कमा हाम्रो चाहिँ प्रत्येक वर्षको तथ्याङ्क हामीले प्राप्त गर्न सक्ने एउटा आधार स्तम्भ तयार हुन सक्छ भन्ने मेरो धारणा हो।
त्यो घर घरमा गएर भन्दा नि चौतारामा बसेर अनि त्यसपछि यसको यो छ भन्दा छलफल गरेर चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गरेको चाहिँ अनुभूति भएको थियो त्यो बेला मलाई, होइन। त्यसो गर्दाखेरि चाहिँ त्यसले के कुरालाई कभरेज गर्न सकेन भन्दाखेरि हामीले चाहिएको कुरो ल्याउन सकेनौँ, फारम चाहिँ भरियो, तर चाहिँ फारम भर्दाखेरि राम्रै आयो भन्ने चाहिँ लाग्यो तथ्याङ्क विश्लेषकहरूलाई, तर त्यो चाहिँ सही आएन।
कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली सरकारको आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले 2078 सालको जनगणनाले मुलुकको समृद्धि यात्रालाई सघाउ पुग्ने खालको हुनुपर्ने बताउनुभयो। मन्त्री ज्वालाले विश्वासिलो र गुणस्तरीय जनगणनाका लागि गणनाको विधि र प्रक्रियालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले जनगणना गर्दा विगतको जस्तो डाटा राख्ने काम नगर्न समेत तथ्याङ्क विभागलाई सुझाव दिनुभयो।
अहिले चाहिँ गाउँपालिका छ, नगरपालिका छ, वडा छ, वडा अध्यक्ष छन्, वडा सदस्यहरू छन्। अनि हामी चाहिँ प्रदेशका सदस्य, प्रतिनिधि सभाका, राष्ट्रिय सभा समेतका जनप्रतिनिधिहरू भरिएको बेलामा हिजो जस्तो चाहिँ त्यो अग्लो होचो राटो रहने काम चाहिँ हुँदैन। तथ्याङ्कमा तथ्याङ्क बिग्रियो भने सबै कुरा बिग्रिन्छ। हामीले अघिल्लो पटक चाहिँ नीति कार्यक्रम बजेट ल्याउने कुरा गऱ्यौँ, हामीसँग चाहिँ यस्तो अवस्था भयो कि यो त मलाई त के लाग्छ भने यो जनगणना 10-10 वर्षको छ नि, त्यति बेला हामीले चाहिँ ध्यान दिन सकेनौँ, संविधान बनाउँदा चाहिँ राख्नु पर्थ्यो जस्तो लाग्यो। अहिले अनुभूति भएको छ नयाँ संविधान बनिसकेपछि सङ्घीयतामा गइसकेपछि सङ्घीयता कार्यान्वयनभन्दा पूर्व एकचोटि चाहिँ एउटा मिड टर्म चाहिँ जनगणना हुनुपर्थ्यो कि जस्तो लाग्छ कि मलाई।
त्यस्तै सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल राउलले तिनै तहका सरकारले मिलेर जनगणना गर्दा प्रभावकारी हुने भन्दै हाम्रो काम हाम्रो अभियान भन्ने ध्येयका साथ लागि पर्नेमा जोड दिनुभयो।
अब चाहिँ हामीले यो अभियानकै रूपमा, राष्ट्रिय अभियानको रूपमा चाहिँ सञ्चालन गरिने यो पपुलेसन सेन्सस छ, 2078मा हामी गर्दैछौँ। यसलाई राष्ट्रिय अभियानकै रूपमा गरौँ, तिनै तहका सरकार अत्यन्तै संवेदनशील भएर लागौँ र यसलाई प्रभावकारी रूपमा चाहिँ हाम्रा फर्दर प्लानिङहरू चाहिँ यसको बेसमा गर्न मिल्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा सबै खालका डेटाहरू आउने होइन। हामीले सोसियल सेक्युरिटीका कामहरू सुरु गर्दाखेरि साँच्चै गरिबको हुन् त भन्ने कुरालाई त अहिलेसम्म इन्डिकेटर हामीसँग छैन।
त्यस्तै कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मीले नागरिकको आर्थिक सामाजिक अवस्थाबारे आधिकारिक जानकारी लिने दिने माध्यम जनगणना प्रभावकारी बनाउन सबैलाई आग्रह गर्नुभयो। उहाँले जनगणना गर्दा भूगोलको अवस्थाको बारेमा पनि प्रष्ट तथ्याङ्क आउने गरी जनगणना गर्नुपर्ने बताउनुभयो।
त्यसमा पनि कर्णाली प्रदेश त जमिनको दृष्टिकोणबाट हामी सबैभन्दा धनी प्रदेश हो। जनसङ्ख्या हाम्रो चाहिँ कम छ, जमिन हामीसँग बढी छ र भयो यो जमिनको चाहिँ सदुपयोग गर्ने ल्यान्ड युज प्लान चाहिँ को लागि चाहिने डेटा, अहिलेको रिमोट सेन्सिङ, अहिलेको GIS हैन, अहिलेका नयाँ नयाँ टेक्नोलोजी हामीले प्रयोग गरेर सबभन्दा पहिला चाहिँ ल्यान्ड युज प्लान बनाउनु पर्ने। त्यसैले अब अरू त्यस्तै चाहिँ सेक्टरल प्लानहरूका पनि कुराहरू छन् यसमा। त्यही भएर थिमेटिक एरियाहरू बनाउँदाखेरि यहाँहरूले चाहिँ त्यो थिमका एक्सपर्टहरूसँग बसेर यसमा समावेश गर्न सक्ने, छुटाउनै नहुने पछि गएर, किनभने हामीले चाहिँ अब एउटा राष्ट्रिय नारा नै छ, समृद्ध नेपाल सुखी नेपालीको, भनेपछि हामीले सबै दिगो लक्ष्यहरू पनि पुरा गर्नुपर्ने छ।
त्यस्तै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले जनप्रतिनिधिलाई परिचालन गरेर नागरिकको यथार्थ चित्रण हुने खालको जनगणना गर्न सकिने सुझाव दिनुभयो। प्रमुख सुवेदीले जनगणना गर्दा स्थानीय सरकार सहयोग गर्न तयार रहेको समेत बताउनुभयो।
गणक नियुक्तिदेखि लिएर चाहिँ गणना गर्न जानुभन्दा अगाडि यदि स्थानीय तहको प्रतिनिधिहरूको चाहिँ सहभागितालाई यहाँहरूले जसरी प्रस्तुतिमा राख्नु भएको छ त्यसलाई चाहिँ जानुभन्दा अगाडि चाहिँ प्रोसेसमा जानुभन्दा अगाडि चाहिँ सहभागितालाई चाहिँ र सम्बन्धलाई चाहिँ विस्तार गर्ने प्रयत्न गर्नुभयो भने स्थानीय तहले यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति सहकार्य गर्न र सहयोग गर्न तयार छन् भन्ने कुरा चाहिँ मैले प्रतिनिधिका हिसाबले राखेँ।
कार्यक्रममा सहभागीहरूले देश सङ्घीय संरचनामा गएपछि पहिलो पटक जनगणना हुन लागेकाले विशेष सावधानी अपनाउन सुझाव दिएका थिए। विक्रमसम्म 2078 को जनगणना गर्नका लागि देशभर करिब 40,000 कर्मचारी परिचालन गर्ने तयारी गरिएको विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन बुधबार सम्पन्न भएको छ। यो अवधिमा 13वटा बैठक बसेका छन् भने 5वटा महत्त्वपूर्ण विधेयक पास भएको सभामुख राजबहादुर शाहीको भनाइ छ। चालु अधिवेशनबाट प्रदेश सभाका सदस्यहरूबाट विभिन्न सार्वजनिक महत्त्वका विषयमा सरकारको ध्यानाकर्षण समेत गराइएको भन्दै सभामुख शाहीले प्रदेश प्रमुखको कार्यालयबाट सभाको हिउँदे अधिवेशन अन्त्यका लागि आएको पत्र पढेर अधिवेशनको समापन भएको घोषणा गर्नुभयो।
कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यूमा सिफारिस भई आएकाले नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम मिति 2075 चैत्र 27 गते बुधबार रातको 12 बजेबाट कर्णाली प्रदेश सभाको चालु हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखज्यूको निर्देशनानुसार जानकारीका लागि अनुरोध छ। आज्ञाले देवी प्रसाद पौड्याल, निमित्त सचिव। माननीय सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र अनुसार प्रदेश सभाको हिउँदे अधिवेशन 2075 चैत्र 27 गते रातको 12 बजेबाट अन्त्य भएको घोषणा गर्दछु।
हिउँदे अधिवेशनको समापनमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलका नेता जीवन बहादुर शाहीले सरकारका राम्रा कामलाई मुक्त कण्ठले स्वागत गर्दै नराम्रा कामप्रति आलोचना गर्नुभयो। नेता शाहीले जसले कानुन बनायो उसैले कानुनको पालना नगरेको भन्दै दुःख व्यक्त गर्नुभयो।
विकास त अब केही पनि बढ्न सकेन। हिउँद आयो, अघि नै मैले भने हुरी आयो, हावा आयो, विकास पनि त्यसैले बढारेर लग्यो। म पनि सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले जुन 2 करोड असिना पीडितहरूलाई दिने कुरा ल्यायो, सब सरकार धन्यवादको पात्र छ। हो, विपद त गर्नुपर्छ। अस्ति हामीले प्रस्ताव राख्यौँ, जीवन शाही प्रतिपक्षीको नेताले राखेको प्रस्ताव किन मान्नु र? सरकारले दिने पैसा कुनै व्यक्तिको पैसा होइन, जनताले तिरेको करको पैसाले हामीले सामाजिक सद्भावना देखाउने कुरा 1 करोड रुपियाँ हामीले उसलाई दियौँ, एकदम राम्रो गर्नुभयो, सबै प्रदेशले दियो। जति आफू गरिब भए पनि सामाजिक सद्भावको कुरा हो।
त्यस्तै सत्तारूढ दल नेकपाका प्रमुख सचेतक गुलाबजङ शाहले संघीयता कार्यान्वयनको अभ्यास गर्दै गर्दा सोचे अनुरूप काम गर्न नसकिएको भन्दै त्यसको प्रमुख कारण कानुन निर्माण रहेको बताउनुभयो। केन्द्र सरकारले आवश्यक कानुन निर्माण नगर्दा प्रदेशलाई समेत कानुन निर्माण गर्न अप्ठ्यारो भएको उहाँको भनाइ छ।
हिउँदे अधिवेशन अर्थात् बर्खे अथवा विधेयक अधिवेशनको अन्त्यमा आज हामीहरू उभिएका छौँ। हामीले वास्तवमा पछाडितिर फर्केर हेर्ने हो भने यो विधेयक अधिवेशन हो। यो विधेयक अधिवेशनमा कतिपय हाम्रा प्राविधिक कारणहरू छन्। केन्द्रीय सरकारले कानुन निर्माण गर्नमा ढिलाइ गर्दा केन्द्रीय कानुनसँग नबाजिने गरी हामीले कानुन निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था पनि छन्। तथापि हामीले यो विधेयक अधिवेशनमा कति र कस्ता खालका विधेयक पास गर्न सक्यौँ।
यसैबीच कर्णाली प्रदेश सभाको बुधबार बसेको बैठकमा सरकारको कामले प्रशंसा पाएको छ। सत्तापक्षीय सांसदहरूले यसअघिका बैठकमा सरकारको चर्को आलोचना गर्ने गरे तापनि बुधबार भने सरकारको निर्णयलाई स्वागत गरेका छन्। सरकारले 2071 सालदेखि पालमा बस्दै आएका 1045 जना बाढी पीडितहरूलाई 3 लाख रुपैयाँ दिएर जग्गा भएकाहरूको हकमा आवास बनाउने तथा जग्गा नभएकाहरूको हकमा उनीहरूलाई एकीकृत बस्तीको रूपमा बसाल्ने निर्णय गरेको भन्दै सांसदहरूले सरकारको प्रशंसा गरेका हुन्। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा पेश गरेको प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। त्यसअघि दफावार छलफलमा भाग लिँदै सत्तापक्षका प्रमुख सचेतक गुलाबजङ शाह र प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीले संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो। सरकारले संविधान र सर्वोच्च अदालतको आदेशलाई मुख्य आधार बनाएर जन्मसिद्धका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र गरिएको स्पष्ट पारेको छ। गृहमन्त्री रामबहादुर थापाले संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको पटक पटकको आदेशलाई मुख्य आधार बनाएर जन्मसिद्धका आधारमा नागरिकता पाएकाका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र गरिएको प्रस्ट्याउनु भएको हो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले जनता समस्यामा परेकाले पनि आफूहरूले नागरिकता वितरणमा देखिएको समस्या समाधान गर्न सो परिपत्र गर्नु परेको पनि बताउनुभयो। गृह मन्त्रालयले गत चैत 19 गते जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। गृहमन्त्री थापाले सो परिपत्र जनताले नागरिकताको अभावमा समस्या भोग्नु परेपछि समाधानका लागि गरिएको पनि स्पष्ट पार्नुभयो।
सर्वोच्च अदालतको चाहिँ निर्णय आदेश कि नागरिकता दिनु, जो जन्मसिद्ध अधिकारका जो नागरिकका जो सन्तानहरूलाई वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ। त्यो फैसलाहरू भएका छन् र त्यो गृह मन्त्रालयलाई सर्वोच्च अदालतले त्यसलाई कानुन गर्नको निम्ति चाहिँ दिएको छ। हामीले त्यसमा टेकेका छौँ।
बैठकमा बोल्दै गृह सचिव प्रेम कुमार राईले मन्त्री स्तरीय बैठकबाट यसअघि पनि सो नागरिकता वितरण गरिएको बारे समितिका सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो।
उहाँले 2068 सालदेखि 2070 सालसम्म परिपत्रकै आधारमा जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिएकोतर्फ समितिका सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो। सचिव राईले त्यसयता पनि सर्वोच्च अदालतको आदेशमा धेरैले वंशजको आधारमा नागरिकता पाएकाले त्यसलाई अन्यथा रूपमा लिन नहुने पनि बताउनुभयो।
जो जो वकिललाई चाहिँ लिएर चाहिँ त्यो म चाहिँ नेपाली बाबुआमाको सन्तान हुँ, मैले पढ्न पाइनँ, मैले रोजगार गर्न पाइनँ, म अनागरिक भएँ भनेर चाहिँ एकदम चाहिँ त्यो किसिमले चाहिँ जो जो चाहिँ सक्षम हुनुहुन्थ्यो, जसको आर्थिक अवस्था राम्रो थियो, जो चाहिँ एजुकेटेड हुनुहुन्थ्यो उसका बाबुआमाहरू, उहाँहरू अदालतको ढोका ढकढकाउन जानुभयो र अदालतले पटक पटक चाहिँ निर्णय गर्दै चाहिँ तिनीहरूलाई दिनु, त्यो चाहिँ तत्काल चाहिँ उपलब्ध गर्नु, अविलम्ब नागरिकता दिनु भन्ने चाहिँ पटक पटकका चाहिँ अन्तरिम आदेशहरू चाहिँ हामीलाई प्राप्त भयो र हामीले बाध्य भएर त्यो अनुसार सबै जिल्लालाई त्यो नै नागरिकता दिनु भन्ने र त्यसैलाई जेनरल रूपमा त्यो अदालतको आदेशको इन्डिभिजुअल भए पनि हामीले सबै जिल्लालाई पनि परिपत्र चाहिँ गऱ्यौँ। त्यो चाहिँ जेनरल रूपमा पनि द्याउ न त भन्ने हिसाबमै गरिएको हो।
बैठकमा समितिका सदस्यहरूले समितिमा परामर्श समेत नगरिकन जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन पनि परिपत्र गरिएको भन्दै आपत्ति जनाएका थिए। समितिका सदस्य नवराज सिलवालले संघीय संसदमा नागरिकता विधेयक विचाराधीन रहेकै बेला हतारमा नागरिकता वितरण सम्बन्धी परिपत्र गरेको भन्दै गृह मन्त्रालयको आलोचना गर्नुभयो। समितिका अर्का सदस्य प्रेम सुवालले संसदीय समितिलाई छलेर नागरिकताका बारेमा कुनै पनि निर्णय नलिन सरकारलाई सचेत गराउनुभयो। उहाँले ऐन कानुन बनाएरै नागरिकता वितरणको कुनै पनि निर्णय गराउन सरकार सक्षम रहेको पनि स्मरण गराउनुभयो। सर्वोच्च अदालतले पनि जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने गृह मन्त्रालयको परिपत्र तत्कालका लागि कार्यान्वयन नगराउन सरकारको नाममा अन्तरिम आदेश जारी गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले सगरमाथाको उचाइ घटेको भन्ने भनाई आफूलाई भरपर्दो नलागेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुधबार सगरमाथाको उचाइ मापन गर्न जान लागेका सरकारी टोलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा विदाई गर्दै सगरमाथाको उचाइ घटेको भन्ने भनाई आफूलाई पत्यार नलागेको बताउनु भएको हो। त्यस अवसरमा उहाँले 1 सेन्टिमिटर पनि फरक नपर्ने गरी सगरमाथाको उचाइ मापन गर्न पनि सरकारी टोलीलाई निर्देशन दिनुभयो। चीनले गरेको पछिल्लो अध्ययन प्रतिवेदनमा सगरमाथाको उचाइ घटेर 8844 मिटर पुगेको भन्ने तथ्य बाहिर आएको थियो। त्यसलाई भरपर्दो मान्न नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ।
हिमाल जस्तो उस्तै छ, भूकम्पले अलिकति घटायो कि भन्ने एउटा अनुमान पनि मान्छेहरूले गर्छन्, तर त्यो म अलिकति त्यो थ्योरीमा त्यति सहमत छैन, किनभने यो चेप्ने काम चाहिँ नि दुईतिरबाट भइरहेको छ र पछिल्लोपल्ट चिनले मापन गरेको 43-44 8843-44 मिटर भन्ने जुन निकाल्यो त्यो त्यस्तो उपयुक्त लाग्दैन। र त्योभन्दा अगाडि चिनले नै 8850 मिटर भनेर निकालेको थियो। मलाई त्यो उचाइको आसपास नै हुनुपर्छ भन्ने लाग्छ।
सगरमाथाको उचाइ नाप्न नेपालले पहिलो पटक आफ्ना सरकारी कर्मचारीलाई त्यसतर्फ पठाएको हो। प्रधानमन्त्री ओलीले मौसम र स्वास्थ्यको अनुकूलता हेरेर मात्रै सगरमाथाको उचाइ नाप्ने काममा अघि बढ्न पनि सरकारी कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले आरोहण दलमा गएका गार्डहरूको निर्देशनमा मात्रै सगरमाथाको उचाइ मापन गर्ने काममा अघि बढ्न पनि सरकारी टोलीलाई आग्रह गर्नुभयो।
मौसमको प्रतिकूलतासँग, स्वास्थ्यको प्रतिकूलतासँग, यिनै दुईटा प्रतिकूलता हो। यो दुईटा प्रतिकूलता आयो र जान अनुकूल मिलेन भने परित्याग गर्नुहोला। यसमा खास गरेर गाइडहरूलाई राम्ररी थाहा हुन्छ, गाइडहरूसँग अनुभव हुन्छ। त्यसकारण गाइडले भनेको भन्दा एक इन्च तलमाथि नगर्नु होला।
कार्यक्रममा बोल्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आफ्नै कर्मचारीहरूलाई दक्ष बनाएर सगरमाथाको तथ्यपरक उचाइ मापन गर्न पठाउन लागि जानकारी दिनुभयो। उहाँले सावधानीपूर्वक सो जिम्मेवारी पूरा गर्न पनि सरकारी टोलीलाई शुभकामना दिनुभयो। वीर अस्पतालमा उपचारका लागि धाउँदै आएका बिरामीहरूले चिकित्सकहरूले नै आफूहरूलाई शास्ति दिएको भन्दै आपत्ति जनाएका छन्।
बुधबार बिहान अस्पतालले नै डाकेर स्वास्थ्य उपचारका लागि पुगेका काठमाडौँ वनस्थलीका पालसाङ तामाङले बिरामीलाई अस्पतालमा डाक्ने तर उपचार नगर्ने सरकारी चिकित्सकहरूको रवैयाप्रति आपत्ति जनाउनु भएको हो। बिना सूचना बिरामीलाई डाकेर शास्ति मात्रै दिने गरेकोमा अस्पतालका डाक्टरहरूप्रति बिरामीहरूको आक्रोश छ।
यहाँ चाहिँ टिकट सबै जनताहरूले टिकट लिने, माथि चाहिँ बन्द गर्ने, त्यो सूचना अगाडि दिनुपर्छ। यहाँको डक्टरहरूले सूचना अगाडि दिनुपर्छ, नत्र यहाँ कोही यहाँ हाम्रो जनताहरू कोही नआउने, यहाँ चाहिँ सूचना नदिने अनि हजुरको तालमा चाहिँ बन्द गर्ने। मेरो विचारमा यहाँ कर्मचारीहरू चाहिँ उहाँहरूकै गल्ती छ, यहाँ चाहिँ सरकारको मात्रै गल्ती होइन।
उदयपुरबाट आउनुभएका चेतबहादुर कार्कीले स्वास्थ्य उपचारका लागि अस्पताल आएको 4 दिन हुँदा पनि उपचार पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले चिकित्सकहरूले बिरामीलाई किन दुःख दिएको भन्दै प्रश्न पनि गर्नुभयो। केही बिरामीहरू गरिबीका कारण सरकारी अस्पताल आइयो तर उपचार कहिले हुने भन्ने टुङ्गो नभएको भन्दै टोलाइरहेका थिए।
दाँतको सम्बन्धीमा यहाँ उपचार गर्न आएको। अब खै डक्टर अब हिजो पनि अस्ति पनि आएको, त्यतिकै टिकट नकाटी फर्केर गएँ, काट्दैन भने हिजो पनि आएँ, त्यतिकै फर्केर गएँ। आज चाहिँ काटेको, अब यहाँ डक्टरहरू नै हुनुहुन्न।
दाँतको लागि हो, कति आउनु कति जानु होइन, डक्टर हेर्नु हुनुहुन्न। अब के हो, कहिले खोल्ने होला कहिले भयो।
यता सरकारी चिकित्सकहरूले भने विगत 6 दिन यता अस्पतालको आकस्मिक बाहेकका सेवा बहिष्कार गर्दै आएका छन्। उनीहरूले कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै अस्पतालको आकस्मिक बाहेकका सबै सेवा अवरुद्ध पारेपछि बिरामीहरू भने मारमा परेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतका बाढी पीडितलाई घर बनाउन 31 करोड दिने कर्णाली सरकारको निर्णय। अबको 15 दिनभित्र लागत सङ्कलन गरी आवश्यक रकम वितरण गरिने। राष्ट्रिय जनगणना 2078 विश्वासिलो र गुणस्तरीय बनाउन सुझाव। जनगणना गर्नका लागि देशभर करिब 40,000 कर्मचारी परिचालन गरिने। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन बुधबार सम्पन्न। अधिवेशनबाट 5वटा महत्त्वपूर्ण विधेयक पास भएको सभामुख शाहीको भनाई। सरकारद्वारा वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र जारी। हतारमा परिपत्र गरेको भन्दै गृह मन्त्रालयको आलोचना। सरकारले सगरमाथाको उचाइ मापन गर्दै सगरमाथाको उचाइ घटेको भन्ने भनाई आफूलाई पत्यार नलागेको प्रधानमन्त्री ओलीको भनाई। कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै चिकित्सकहरू आन्दोलित। चिकित्सक आन्दोलित हुँदा बिरामी मारमा। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।